18। दृष्टिकोण। बरु जबरजस्ती नै होस्, कथा लेख्नु छ मलाई। नेपालगञ्ज एक्लै बाँचेको रहेनछ। नेपालगञ्जको एकान्त बिथोल्न अथवा उसको एक्लोपनाको रिक्ततामाथि खेल्न भनौँ या खाली ठाउँ भर्न मेचीदेखि महाकाली सबैभन्दा बढी कर्णाली बग्दै बग्दै आएर यहाँ फिजारिएको रहेछ। समुद्र पारीबाट पनि नाइल नदी तरेर आएका रहेछन्। यत्तिका ठाउँका यति धेरै मानिसका आँखामा एउटै नेपालगञ्ज कसरी बाँचेको होला? केही आँखाका कलर ल्याबबाट नेपालगञ्जको तस्बिर धुलाई गर्न मन लाग्यो। सकेसम्म रङ्गीन नभए श्याम श्वेत नै भए पनि केही तस्बिर निकाल्नै पर्यो भनेर लागे। धेरैजसो त आफ्नै कथाका पात्रलाई सोधेँ, तर चाहेका पात्रसँग कुरा गर्न कतिपय फेरि भेटिएनन्, कतिपयले आफू बाँचेको माटोमाथि टिप्पणी गर्न चाहेनन्, कतिपयलाई मैले भेट्न जान भ्याइनँ, कतिपयलाई मैले नै बिर्सेछु, कतिपयलाई भेटेर पनि सोध्न मन लागेन, कतिपय भने मैले पात्र बनाउन नसकेकाहरूलाई पनि सोधेँ। सुरेश सोनरवर, कथान्तको पात्र। नेपालगञ्ज हाम्रो घर हो, जग्गा छैन। नेपालगञ्जको जग्गाले बस्न दिएछ, यहाँको बाटोले हामीलाई रिक्सा चलाउन दिएछ, बाटो र रिक्सा मिलेर हामीलाई खान दिएछन्, तर खान पुग्दैन। नेपालगञ्जले पाल्न सकेन भने इन्डिया मजदुरी गर्न जान्छु। नेपालगञ्ज म भन्दा राम्रो छ, तर एउटै कुराको डर लागिरहन्छ, बाढी। यहाँको आकाशमा बादलै नलागेको बेला पनि कालो मैलो बादल मडारिरहेको देख्छु। डर लागिरहन्छ बादलको, कतै बादल बाढी हुने त होइन। दुईचोटि हाम्रो घर डुबाएछ बाढीले। झलक आचार्य, कथान्तको पात्र। नेपालगञ्ज जाडोमा एकदम जाडो हुन्छ, गर्मीमा एकदमै गर्मी। यहाँ जाडोमा पनि मान्छे मर्छन् तुसारोले, गर्मीमा पनि मान्छे मर्छन् लुले। मान्छेहरू पनि यहाँ असलमा एकदम असल र खराबमा एकदम खराब छन्। जे होस्, यो ठाउँ जेमा पनि अति छ। शान्तिमा अति शान्ति, द्वन्द्वमा अति द्वन्द्व। यो ठाउँ पत्रकारका लागि उर्वर भूमि हो, किनभने यहाँ समाचार फल्ने रुख धेरै छन्, तर राजधानी वास्ता गर्दैन। शान्ति प्रक्रिया सुरु भइसकेपछि पनि नेतृत्व शक्ति पत्रकारमाथि बल्छी हानिरहन्छ। नेपालगञ्जमा मेरो घर पनि छैन, जग्गा पनि छैन। म छु र मेरो परिवार छ, त्यसैले हाम्रो घर जग्गा त सुरक्षित छ, तर हामी सुरक्षित छैनौँ। यो कुरा मलाई मात्र थाहा छ। त्यसैले मेरो मनमा शान्ति छैन। मेरी बुढी र छोराछोरीलाई यो कुरा थाहा छैन, त्यसैले उनीहरू यहाँ म भन्दा खुसी छन्। खुसी त म पनि छु, किनभने यहाँ समाचार प्रशस्त टिप्न पाइन्छ, त्यसैले परिवार पालेको छु। श्यामवती केवट, हरियो प्रेमकी पात्र। म सानो छँदा नेपालगञ्ज कति हरियो थियो, अहिले त पत्थरले ढाक्न लागिसक्यो। नेपालगञ्जको हरियो खोसियो भने हाम्रो पेसा खोसिन्छ। हरियो बिनाको सहर त मलाई प्राण बिनाको मानिस जस्तै लाग्छ। सबै घाँस पिपल जस्तो हुँदैनन्, पत्थर तोडेर उम्रिने। पिपल सहरमाथिको विद्रोह जस्तो लाग्छ। ठुल्ठुला पत्थरका महलहरूमा पिपल उम्रिएको हुन्छ। मलाई त्यसरी पिपल उम्रिएको मन पर्छ। बिहेपछि मेरो घर इन्डियाको बहराइच हो, तर मलाई नेपालगञ्ज नै मनपर्छ। त्यसैले बिहेपछि पनि फर्केर आएँ। मेरो मर्दलाई पनि यहीँ ल्याएको छु। मेरो मर्द, नेपालगञ्ज र यहाँको हरियाली सबैलाई म उत्तिकै प्रेम गर्छु। मेरो जीवनको हरियाली नै मेरो मर्द हो। यहाँ मलाई एउटै कुराको चिन्ता छ, यहाँको आकाशमा सधैँ लाग्ने बादलले हरियाली हुर्किन दिँदैन। अहिले सबै हरियो पहेँलो जस्तो देखिएको छ। बादलले घाम छेकेपछि यहाँका रुख बिरुवाहरूले के खान्छन्, पशुपक्षीले के खान्छन् अनि मान्छेले के खान्छन्? विवेक गौतम, पात्र बन्न नसकेको पात्र। नेपालगञ्ज घर जस्तै लाग्छ। घरमा बुबा, आमा, दिदी हुनुहुन्छ। स्कुलमा र छिमेकमा साथीहरू छन्। मेरो मिल्ने साथी अजिज अन्सारी हो।
माया शाही, स्वीकार अस्वीकारकी पात्र। नेपालगञ्जमा मेरो घर छ कि छैन मलाई नै थाहा छैन, तर म घरमै बस्छु, कहिले कसैको घरमा कहिले कसैको। सुखनी चिडीमार, स्वीकार अस्वीकारकी पात्र। बेलासपुर मेरो घर होइन अरे। बिहे भइसक्यो, गौना अनि आलाचाला भएपछि म आफ्नो घर इन्डियाको नानपारा जानुपर्छ भनेर अम्माले भनेको छ। छोडेर जानुपर्छ भन्ने थाहा पाएपछि यो ठाउँको माया झन लागेर आएको छ। मलाई नानपाराको माया लाग्दैन, नानपाराका मान्छेहरूको पनि माया लाग्दैन, त्यसैले नानपारा मन पर्दैन। मलाई त यहीँको घर मनपर्छ, तर आमाले भनेको यो मेरो माइत भयो अरे। अब मलाई पत्ता छैन, मेरो घर नेपालगञ्ज हो जस्तो मात्र लाग्छ। नानपारा भन्दा नेपालगञ्ज शीतल छ, किनभने यहाँ सधैँजसो बादल लागिरहन्छ। बादलले घाम छेकेर गर्मी हुन दिँदैन। बादल मेरो सुख पनि हो र दुःख पनि। शबनम सैयद, साटिएका फूलकी पात्र। मैले नेपालगञ्ज देखेको छु, तर नेपालगञ्जले मलाई देखेको छैन। नेपालगञ्जको आँखा अगाडि कालो पर्दाले उज्यालो सोसिरहेछ र रङ्गहीन बनिरहेछ। हिजो सपिङ गरेर फर्किँदै थिएँ, हुरीले मेरो पर्दा उडाउँदा अनुहार देखियो, सबैले हेरे। मैले छोपे झैँ गरेँ, फेरि उडायो, उडाउँदा उडाउँदै घर फर्केँ। त्यसैले मलाई हुरी मनपर्छ। नेपालगञ्जमा ठुलै हुरी आइदिए हुन्थ्यो, मान्छे र घर नउडुन्, केवल नकाब उडुन्। केही पात र फूल झरुन्, तर रुख बिरुवा नउखेल्युन्। यहाँको आकाशमा मडारिएको कालो बादल देख्दा एक दिन ठुलै आँधी हुरी आउला जस्तो लाग्छ। सुन्दरी, ऊ असुरक्षा माग्छेकी पात्र। पहिले पहिले नेपालगञ्ज अति दयालु लाग्थ्यो। बागेश्वरी माताप्रति अति विश्वास थियो, जुङ्गे महादेवप्रति भक्तिभाव थियो। आजभोलि नेपालगञ्ज निष्ठुरी सहर लाग्छ। बागेश्वरी र जुङ्गे महादेव पनि पत्थरकै लाग्छ। नेपालगञ्जले मलाई खान त दिएको छ, तर यहाँ म अटाउन सकिनँ। नेपालगञ्जले दिएको सुरक्षा पहिले मन परेको थियो, अहिले मन परेको छैन। ठाउँ त यही हो, पहिले यहाँ अटाएकी थिएँ, अहिले अटाएकी छैन। नेपालगञ्ज मेरो आँखामा नपुंसक सहर भएर बाँचेको छ। यो सहरले मलाई प्रेम गर्दैन, त्यसैले यो सहर मन पर्दैन। सुरक्षा दिन्छ, माया दिँदैन। दृष्टि दिन्छ, स्पर्श दिँदैन। माया बिनाको सुरक्षा पीडा मात्र हुँदो रहेछ। नेपालगञ्जको समस्या भन्दा मलाई आफ्नो समस्या ठुलो लाग्छ। माधुरी खड्का, पात्र बन्न नसकेकी पात्र। मेरो घर यहाँ होइन, बर्दिया हो, तर मलाई बर्दिया भन्दा नेपालगञ्ज मनपर्छ। पहिले मन पर्थेन, एकदमै फोहोर र असुरक्षित लाग्थ्यो। यहाँ लाखौं मान्छे होलान्, तर मलाई एउटा मान्छेले मन परायो, त्यसपछि यो ठाउँ मन पर्यो। एउटा मान्छेले सुरक्षा दियो, त्यसैले यो ठाउँ सुरक्षित लाग्यो। नेपालगञ्ज मलाई मनपर्छ किनभने ऊ यहाँ छ, म स्टाफ नर्स, यहीँको हस्पिटलमा मेरो जागिर छ। उसले भर्खर MBBS गर्यो, ऊ डाक्टर भयो। मेरो भने मनको डाक्टर भएको छ। मैमुना हलवाई, पात्र बन्न नसकेकी पात्र। इन्डियाको लखनऊ मेरो माइती हो। सुरुमा नेपालगञ्ज आएकै बिहेमा हो, आफ्नै बिहेमा। लखनऊ जस्तो सुन्दर नगरीबाट यहाँ आउँदा मलाई यो ठाउँ ढल जस्तै गनायो। पछि पछि लोग्नेसँग मेरो माया बस्दै गयो, त्यसपछि यो ठाउँ लखनऊभन्दा राम्रो लाग्यो। तर यो ठाउँ 4 वर्षभन्दा राम्रो लागेन, किनभने मेरो लोग्नेले छोरी पाई भनेर मलाई तलाक दियो। तलाक दिएपछि म बुर्का लगाउँदिनँ। पहिले बुर्का लगाउँदा बुर्का नलगाई हिँड्न मन हुन्थ्यो, अहिले बुर्का नलगाउँदा मलाई शरम लागिरहेछ। कारण मलाई थाहा छ, मेरो तलाक भयो, यो कुरा नेपालगञ्जलाई पनि थाहा छ। तलाक भएकी आइमाईलाई नेपालगञ्जले खुब हेप्दो रहेछ। त्यसैले म पनि नेपालगञ्जलाई हेप्छु, घृणा गर्छु। लखनऊ पनि जान मन छैन। तुरन्तै यो सहर छोड्दैछु। त्यसपछि यो ठाउँमा कहिल्यै फर्केर आउने छैन।
फूलमती बादी, काँचको गिलासकी पात्र। हाम्रो पेसा हटेको 10 वर्ष भयो। पेसा हटे पनि हामी बदिनी नै हौं। पेसा नहट्दा पनि बदिनी नै थियौं। पेसा हटेपछि बाँच्न गाह्रो भयो र पनि बाँचियो। अहिले पेसा हटेकोमा कुनै गुनासो छैन। पेसा भएको भए पनि उमेर अब गइसक्यो। हामीले खुलेआम पेसा गर्यौं। अहिले नेपालगञ्ज लुकेर पेसा गर्छ। मलाई त नेपालगञ्ज लुकेर पाप गर्ने सहर जस्तो लाग्छ। अहिले त होटेल होटेलमा गगनगञ्ज छ। तुलसी हरि सिलवाल, पात्र बन्न नसकेको पात्र। म नुवाकोटको मान्छे, कामको सिलसिलामा नेपालगञ्ज आएको हुँ। यहाँ एउटा एनजिओमा काम गर्छु। गर्मीको भन्दा पनि दङ्गाको डर लाग्छ। डेरा लिँदा पनि दङ्गा नहुने जस्तो ठाउँ छानेर लिएको छु। जति डराए पनि अहिलेसम्म यहाँ काँडा पनि बिजेको छैन। यो ठाउँमा एनजिओको खेती फस्टाउने रहेछ, त्यसैले नेपालगञ्ज मनपर्छ। मन्नुराम चेडीमार, चुकुल र ईश्वरसँग मुद्दाको पात्र। सानो छँदा नेपालगञ्ज ठुलो लाग्थ्यो। मभन्दा चाँडै नेपालगञ्ज हुर्कियो। लखनऊ गएर आएपछि नेपालगञ्ज सानो लाग्यो, तर प्यारो लाग्यो। जुन दिन सुनवती मेरो मनकी स्वास्नी भई, त्यस दिनदेखि यो ठाउँ सबैभन्दा प्यारो भयो। जब 6 महिनाको छोरो यही माटोमा मर्यो, सबैभन्दा प्यारी 24 वर्षे सुनवती यही माटोमा मरी, तब यहाँको माटो कुरुक्षेत्रको जस्तो कठोर लाग्यो। जुन माटोले सजिलै मुटुका दुई टुक्रालाई पालै पालो आफ्नो गर्भमा लियो, त्यो माटोलाई कसरी माया गरौँ? तर यो माटो छोडेर कहाँ जाउँ? बास यहीँ थियो, अन्त थिएन। अहिले यो माटोसँग कुनै गुनासो छैन। कमसेकम मलाई बाँच्न र खान त दिएछ। आफ्नै जिद्दीका कारण बिहे नगरी आफ्नै उमेरप्रति आफैले अन्याय गरे। यसमा कसैसँग गुनासो छैन, ईश्वरसँग पनि छैन। उनले त धेरै राम्रा राम्रा केटी मेरा लागि दिएका थिए। मैले नै मुद्दा फिर्ता नलिएर अस्वीकार गरेँ। जति गुनासो गर्नुपर्ने हो आफैसँग गर्छु। एउटा कुरामा भने गर्व लाग्छ, हारे पनि कमसेकम आफ्नो यौवनभर मान्छेसँग होइन ईश्वरसँग मुद्दा लडे। ईश्वरलाई समेत मलाई मुद्दा हराउन झन्डै 25 वर्ष लाग्यो। मेरो दुःख, एक्लोपन सबैको जिम्मेवारी म आफैले लिएको छु। बाँच्ने ठाउँ दिएको नेपालगञ्जले मलाई मर्ने ठाउँ दिन्छ जस्तो लाग्छ। कहिले नेपालगञ्जको आकाशमा मडारिरहने कालो बादलमा नेपालगञ्ज छ जस्तो लाग्छ। बादल मडारिँदा मडारिँदै कहिलेकाहीँ सुनबती जस्तै भएर आउँछ अनि बेलाउँछ। त्यसैले सुनबती मरेर आकाशमा नै गई होला जस्तो लाग्छ। म सुनबतीलाई भेट्न छिट्टै जान्छु जस्तो लाग्छ। मङ्गल प्रसाद चौधरी, पात्र बन्न नसकेको पात्र। यहाँ राम्रो खेती भइदिए आफ्नो परिवारलाई पुग्ने खेत छ, तर यहाँ पानी पर्दैन, पर्यो भने डुबाउने गरी पर्छ। जे भए पनि आजसम्म बाढी पीडित हुनु परेको छैन, तर यहाँका धेरै किसान बाढी पीडित भएका छन् र खडेरी पीडित पनि। यहाँ सिँचाइको व्यवस्था छैन, आकाशतिर हेरेर खेती गर्ने बानी परिसक्यो। सिँचाइको व्यवस्था भइदिए जमिनतिर हेरेर खेती गर्नुहुन्थ्यो। प्रेमपता गोडिया, हिँडिरहेको बाटो र कुरिरहेको रुखकी पात्र। नेपालगञ्ज मेरो आशा हो, अझै आशा मरेको छैन। त्यो आशा विरत हो। पहिले नेपालगञ्ज एकदमै फोहोर लाग्थ्यो। पोखरी झैँ कुर्दा कुद्दा आज भोलि नेपालगञ्ज भन्दा म नै बढी फोहोरी भए कि जस्तो लाग्छ। जेनिस कोसमन, पात्र बन्न नसकेको पात्र। 14औं शताब्दीमा हाम्रो देश यस्तै थियो होला भन्ने अनुमान गर्छु। त्यसैले नेपालगञ्ज रोचक लाग्छ। पहिले हाम्रा पुर्खाहरू नर्वेमा यसरी नै बाँचेका थिए होलान्। नेपालगञ्जले हाम्रो देशको पुरानो युग सम्झाउँछ, त्यसैले यो ठाउँ राम्रो लाग्छ। पवन जायसवाल, पात्र बन्न नसकेको पात्र। मलाई नेपालगञ्ज मनपर्छ, किनभने नेपालगञ्जमा बस्नेहरूले नै हाम्रो व्यापार चलाइदिएका हुन्। नेपालगञ्ज हाम्रो अन्नदाता हो। दामोदर खतिवडा, पात्र बन्न नसकेको पात्र।
मलाई नेपालगञ्ज मनपर्छ किनभने यहाँ भन्सार नाका नजिकै छ। भन्सार छलेर सस्तोमा इन्डियाबाट सामान ल्याएर बेच्न सकिन्छ। म चितवनको मान्छे, उहाँदेखि नेपालगञ्ज व्यापार गर्न आएको। चितवनमा मेरो व्यापार डुबेको थियो, यहाँ मालामाल छ। कृष्णानन्द चौबे, पात्र बन्न नसकेको पात्र। यहाँ हाम्रो सानो घर छ अहिले। पहिले यहाँ हाम्रा ठुला घर र महल थिए। 500 बिघा जग्गा थियो। 7 सालमा सबै लुटियो। जग्गा लुटियो, घर लुटियो, महलहरू लुटिए। पछि आफ्नै घरमा डेरा गरेर बस्नु पर्यो। 2028 सालमा मात्र किनेको यो घर। त्यस्तो बेलामा त नेपालगञ्ज छोडिएन, अब बुढेसकालमा किन छोड्नु? नेपालगञ्ज हाम्रो घर हो। आफ्नो घर नराम्रो ठानेर कसको घर जाउँ? बाबुबाजे यहीँ मरे, माइलो छोरो हिन्दू मुस्लिम द्वन्द्वमा यहीँ मारियो। जन्माउने पनि यही ठाउँ हो, मार्ने पनि यही ठाउँ। कहिले यो ठाउँ देवभूमि जस्तो लाग्छ, कहिले दानव भूमि। एउटै मान्छेभित्र देवता र दानव दुवै भए जस्तै एउटै भूमिभित्र देवभूमि र दानव भूमि दुवै हुँदा रहेछन्। म पनि यहीँ मर्ने भएँ। छोराहरू त विदेश छन्, ती अब यहाँ बस्छन् बस्दैनन् थाहा छैन। कालो बादल मडारिएको देखेपछि मलाई यहाँ भएको डरलाग्दो द्वन्द्वको सम्झना आउँछ। छोराको विभत्स मृत्यु आँखामा ताजा भएर आउँछ। यहाँको आकाश कहिले सफा होला? कान्छा मगर, पात्र बन्न नसकेको पात्र। अन्तै जन्मे पनि यही ठाउँमा मर्छु जस्तो लाग्थ्यो। यो ठाउँप्रति अगाध प्रेम थियो, तर यही सल्केको आगोले सबै जलाइदियो। मेरो सानो घर हडपियो, सबै लुटियो। कमसेकम यो ठाउँमा मर्नु नपरोस् जस्तो भइरहेछ। म फेरि फर्केर दैलेख नै जान्छु, फर्केर आउँदिन अब यो ठाउँमा। मोहम्मद असगर सिद्दिकी, पात्र बन्न नसकेको पात्र। यहाँको जातीय द्वन्द्वले मेरो फर्निचर पसल जलायो, मेरो छोराको जीवन जलायो, ऊ मरेर बाँच्यो। नेपालगञ्ज मुटुको किला भयो। पहिले यही ठाउँ स्वर्ग थियो, आज के भइदियो, कहाँ जाउँ? नेपालगञ्ज कहिल्यै निको नहुने घाउ बन्यो मेरो लागि। घाउ सन्चो पनि हुँदैन, घाउलाई छोडेर एक्लै बाँच्न पनि सक्दिन। आँखा चिम्लेर बिर्सिन खोज्दा पनि दुखिरहन्छ। निको कहिल्यै हुँदैन। भइहाल्यो भने पनि त्यो दाग त सधैँ रहिरहन्छ। आफ्नो कुरा भनिसकेर अस्करले जिज्ञासु भएर मलाई पनि सोध्यो, तपाईँलाई नेपालगञ्ज कस्तो लाग्यो त? के भनौँ, एक्कासी आफैमाथि तेर्सिएको प्रश्नको उत्तर खोज्न माथि हेरे, बादल दौडिरहेको थियो। अनि चारैतिर हेरे, बादलु अनुहार लिएर मान्छेहरू यताउति दौडिरहेका थिए। मनमा झट्ट एउटा कुरा याद आयो र भने, नेपालगञ्ज कथा उम्रने, बढ्ने, फुल्ने, फल्ने उर्वर भूमि रहेछ। कथाको फसल टिप्न भ्याइ नभ्याइ भयो। रातो, निलो, पहेँलो, बैजनी, सुन्तला, हरियो, सृष्टिका सबै रङमा गुलियो, अमिलो, पिरो, टर्रो, तितो सबै स्वादका कथा लटरम्म फलेका। विविध रङ र स्वादको मिश्रणबाट प्रत्येक बिहान नयाँ नयाँ रङ र स्वादमा घाम सँगसँगै नेपालगञ्ज उठ्दो रहेछ। तर धेरै कथा मैले टिप्नै सकिनँ। टिप्न खोज्दा कतिपय कथाले त छुने बित्तिकै सिस्नुले झैँ पोल्ने, कति त आकाशको फल जस्ता छुनै नसकिने। अलिअलि टिपेका कथाहरू पनि कति कडा आवरण भएका, आरूका बिहाभन्दा पनि कडा। फोरेर उम्रिँदैन क्या हो मेरो मनको बारीमा। खडेरी मन बाँचेको म, उफ, कसरी उमारौँ कथाको बिरुवा। मेरा कुरा सुनेर अचम्मित हुँदै उसले भन्यो, तपाईँको नेपालगञ्ज र मेरो नेपालगञ्जमा कति धेरै फरक रहेछ। लाग्यो नेपालगञ्ज एउटै भए पनि प्रत्येक मानिसभित्रको नेपालगञ्ज भने फरक फरक रहेछ।